अहिलेको प्रश्न के हो भने अब हिजोको दिनमा अब ठिक थियो होला, म त्यसलाई चाहिँ के भनेदेखि केही सुधार गर्नुपर्ने कुराहरू छन्, पाटाहरू छन्, तिनलाई म सुधार गर्ने प्रयास गर्छु, प्रयास गर्छु होइन गर्छु नै। मेरो चाहिँ के भनेदेखि क्षेत्राधिकारभित्र रहेर म गर्छु। मेरो क्षेत्राधिकारभन्दा बाहिरको कुरा छ भने अरू संस्थाको चाहिँ लोकसेवा छ, उनीहरूले थाहै गर्ने भनेका छन् होइन, कति सालदेखि अस्थायी छन् उनीहरू होइन, उनीहरूलाई थाहै गर्नु पर्यो, थाहै गर्ने प्रक्रिया छ। अहिले संस्थागत संरचनाको बारेमा ओएनएम गर्नको लागि चाहिँ हामीले चाहिँ के भनेदेखि विज्ञलाई चाहिँ के भनेदेखि हायर गरेका छौँ। उहाँले त्यसमा यो संस्था कुनै पनि संस्था भनौँ न, कुनै संस्थालाई त मानव संसाधन नबिकन हुँदैन, तर कति संसाधन हो त मानव संसाधन, त्यो त निश्चित हुनु पऱ्यो नि त होइन। अब 10 जनाको ठाउँमा 20 जना भयो भने त संस्थाले थ्याक्न सक्दैन होइन। त्यसले कसरी गर्ने भन्ने कुरा त्यही उनीहरूसँग छलफल भइरहेको थियो तपाईँहरू आउनुभन्दा पहिले। त्यस कारणले गर्दाखेरि त्यो न्याय होइन, म कानुनको विद्यार्थी भएर हुनाले न्यायसँग जोडिन्छु र न्यायको लागि हिजो पनि लडाएको थिएँ, आज पनि चाहिँ के भनेदेखि न्यायको लागि होइन। र त्यो न्याय एउटा संस्थाले मात्रै गर्न सक्दैन, सबै युवाहरूले नै न्यायको आवाज उठाउने हो। अहिले जेनजीको आन्दोलनको आवाज पनि त्यही हो, न्याय हुनु पर्यो। कसको लागि? देशको लागि। यो देशलाई न्याय भयो भनेदेखि हामी सबैले न्याय पाउँछौँ। धन्यवाद।
हस्, thank you so much.